ल हामी चाहिँ होटल व्यवसायी सघबाट बन्द गर्छु क्या काम।
यहाँ त दुईजना केटै छ त।
सोरठी घाटु, सोरठी घाटु भैलो ख्याली चोखो माया लाइने।
सोरठी भैलो पहिलो माया लाउने,
चोखो माया लाइने र हे प्रकृतिले दिएका खाना,
प्रकृतिले दिएका खाना
हाम्रै गाउँमा पाइने गोर्खा खाना महोत्सव। हे फेरि फेरि आउनु गोर्खा खाना महोत्सव। फेरि फेरि आउनु गोर्खा।
गोर्खा होटल सङ्घ गोर्खाद्वारा आयोजना गरिएको तेस्रो रैथाने खाना तथा सडक महोत्सव 2082 यही चैत्र 30 गते र 2083 वैशाख 1 गते सञ्चालन हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो झाँकी तथा र्याली यस रानी पोखरी परिसरभित्र प्रवेश गर्ने तयारीमा रहेको कुरा पनि म यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। गोर्खा जहाँ इतिहास जीवित छ, संस्कृति कला रैथाने खाना पर्यटन प्रवर्धन हाम्रो चाहना भन्ने मूल नाराका साथ गोर्खा होटल सङ्घ गोर्खाद्वारा आयोजना गरेको तेस्रो रैथाने खाना तथा सडक महोत्सव 2082 को झाँकी तथा र्याली यस रानी पोखरी परिसरभित्र प्रवेश गर्ने कार्यक्रम भइरहेको छ। हर्षोल्लास साथ यो र्याली तथा झाँकी प्रवेश गरिरहेको हामी देख्न सक्दछौँ र सम्पूर्णलाई अगाडि आइकन बसिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो चर्को घामको बावजुद पनि गोर्खामा पर्यटन प्रवर्धनको निम्ति यो तेस्रो रैथाने खाना तथा सडक महोत्सव 2082लाई सफल पार्नको निम्ति यहाँहरूले गर्नुभएको यो योगदानको निम्ति गोर्खा होटल सङ्घ गोर्खा अत्यन्तै धन्यवादी रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। तेस्रो रैथाने खाना तथा सडक महोत्सव 2082 सफल पार्नको निम्ति हामीलाई रमाइलो दिदीबहिनी महिला समूह, पृथ्वी महिला समूह, शुभारम्भ उद्यमी महिला समूह, बाजा समूहले पनि हामीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो चर्को घामको बावजुद पनि उहाँले दिनुभएको यो योगदानको निम्ति गोर्खा होटल सङ्घ गोर्खा धन्यवादी रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हामीलाई रमाइलो महिला समूहले पनि हामीलाई यो र्यालीमा सहयोग गर्नुभएको छ। श्री सरस्वती महिला समूह रानीवनले पनि हामीलाई यो चर्को घामको बावजुद पनि यो तेस्रो रैथाने खाना तथा सडक महोत्सव 2082 सफल पार्नको निम्ति योगदान गर्नुभएको निम्ति हामी विशेष धन्यवाद दिन चाहन्छौँ। म तपाईँहरूलाई अगाडि अगाडि आइदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो चर्को घाम छ, यो चर्को घामको बावजुद पनि तपाईँहरूले गर्नुभएको यो योगदानको निम्ति हामी गोर्खा होटल सङ्घ गोर्खा धन्यवाद दिएको कुरा जानकारी गराउन चाहन्छौँ। राम्रो महिला समूह गोर्खा नगरपालिका वार्ड नम्बर 5 पसलाङले पनि हामीलाई यो चर्को घामको बावजुद पनि हामीलाई गर्नुभएको यो सहयोगको निम्ति हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
ए जानु जानु जानु, त्यहाँ नअड्किनु त, जानुहोस्। हेलो हेलो, जानु, छोडिदिनु त्यहाँ।
हामी गोर्खा होटल सङ्घ गोर्खा धन्यवाद दिरहेको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। म सम्पूर्ण र्यालीमा सहभागी हुनुभएको व्यक्तित्वहरूलाई अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ बस्ती रमाइलो टोल विकास संस्था गोर्खा नगरपालिका 7ले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। नेपाल तामाङ महिला केदोङ सङ्घले पनि हामीलाई यो तेस्रो रैथाने खाना तथा सडक महोत्सव 2082 सफल पार्नको निम्ति गर्नुभएको योगदानको निम्ति हामी गोर्खा होटल सङ्घ गोर्खा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीलाई विभिन्न सङ्घ संस्था र प्रायोजकहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो तेस्रो रैथाने खाना तथा सडक महोत्सव सफल बनाउनको निम्ति प्रबन्धकको रूपमा गोर्खा नगरपालिका गोर्खा र नेपाल पर्यटन बोर्डले प्रबन्धकको रूपमा हामीलाई गर्नुभएको छ भने हामीलाई विभिन्न सहयोगी संस्थाहरू रहनुभएको छ। प्रायोजकको रूपमा गोर्खा ब्रुअरी कम्पनी प्राली, मनोकामना दर्शन प्राली, एग्रो साई फुड्स प्राली, बोटलर्स नेपाल तराई लिमिटेड, सिङ्गापुर बेभरेज प्राली रहेको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। हामीलाई जलदेवी महिला समूहले पनि यो चर्को घामको बावजुद हामीलाई सहयोग गर्नुभएको छ। डाँडागाउँ महिला समूहले पनि हामीलाई सहयोग गर्नुभएको छ। यहाँलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण र्याली तथा झाँकीमा सहभागी हुनुभएका सम्पूर्ण र्याली झाँकीमा उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई अगाडि आइकन बसिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई श्री बाराही महिला समूह गोर्खा नगरपालिका वार्ड नम्बर 8 ले पनि तेस्रो रैथाने खाना तथा सडक महोत्सव सफल बनाउनको निम्ति गर्नुभएको सहयोगको निम्ति हामी आभारी रहेको कुरा जानकारी गराउन चाहन्छौँ। छिटो छिटो गरिकन आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बावजुद यहाँले देखाउनु भएको प्रेमको निम्ति हामी गोर्खा होटल सङ्घ गोर्खा हामी धन्यवाद दिरहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ।
त्यहाँ अलपल नगरिदिनु त।
हामीलाई विभिन्न र्याली तथा झाँकीहरूले यो तेस्रो रैथाने खाना तथा सडक महोत्सव सफल बनाउनको निम्ति सहयोग गर्नुभएको थियो। बरागाउँ टोल विकास संस्था कुमार जातिको पाउजुरे मारुनी नाचले पनि हामीलाई यो तेस्रो रैथाने खाना तथा सडक महोत्सव सफल बनाउनको निम्ति गर्नुभएको योगदानको निम्ति गोर्खा होटल सङ्घ गोर्खा धन्यवाद दिइरहेको कुरा जानकारी गराउन चाहन्छौँ। त्यसै गरी चेली समूहलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। सबैजनालाई अगाडि आइदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। घाम छ तर पनि तपाईँले देखाउनु भएको यो प्रेमको निम्ति म विशेष विशेष धन्यवाद दिन चाहन्छु। रानीवन छाप गाउँ महिला समूह गोनपा 8 ले पनि हामीलाई यो गोर्खा होटल सङ्घ गोर्खाद्वारा आयोजना गरेको तेस्रो रैथाने खाना तथा सडक महोत्सव सफल बनाउनको निम्ति देखाउनु भएको प्रेमको निम्ति हामी गोर्खा होटल सङ्घ आभार व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण र्याली तथा झाँकीमा उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई अगाडि आइदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको ब्यानर अगाडि अगाडि देखाइदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पनि यो तेस्रो रैथाने खाना तथा सडक महोत्सव सफल बनाउनको निम्ति गर्नुभएको योगदानको निम्ति गोर्खा होटल सङ्घ गोर्खा आभार व्यक्त गर्न चाहन्छ। सम्पूर्ण र्याली तथा झाँकीमा उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई अगाडि अगाडि आइदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँबाट ननिस्किदिनु है, उ यताबाट ननिस्किनु भन न।
हाम्रो र्याली तथा झाँकी आइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण र्याली तथा झाँकीमा उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई अगाडि अगाडि आइरहेकन तपाईँको ब्यानर प्रदर्शन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र म यो समय
अँ
हिलेपोखरी महिला समूहले पनि हामीलाई यो तेस्रो रैथाने खाना तथा सडक महोत्सव 2082 सफल पार्नको निम्ति गर्नुभएको योगदानको निम्ति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी म देखिरहेको छु राधा कृष्ण भजन समूह पनि रहेको छ, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
अङ्कल अलि यता बस्नु।
गोर्खा जहाँ इतिहास जीवित छ भन्ने मूल नाराका साथ संस्कृति, कला र स्थानीय खाना पर्यटन प्रवर्धन हाम्रो चाहना भन्ने मूल नाराका साथ गोर्खा होटल सङ्घ गोर्खाद्वारा आयोजना गरिएको तेस्रो रैथाने खाना तथा सडक महोत्सव 2082 को कार्यक्रममा सञ्चालन गरेको निम्ति गइरहेको छु र यस कार्यक्रमको औपचारिक कार्यक्रम सुरु गरेको निम्ति सभापतिको आवश्यकता पर्ने हुँदा गोर्खा होटल सङ्घ गोर्खाका कार्यवाहक अध्यक्ष श्री कृष्ण प्रसाद लामिछानेज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति गोर्खा नगरपालिका गोर्खाका प्रमुख नगर प्रमुख श्री कृष्ण बहादुर राणा मगरज्यूलाई प्रमुख अतिथिको आसन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले पनि यहाँ भिड लाउँदाखेरि अलिअलि सर गरिदिनु न।
यसै गरी हाम्रो र्याली आउने क्रम जारी नै रहेको छ। हामीलाई तमेनुले छोड्ती गुरुङ राष्ट्रिय परिषदले पनि यो कार्यक्रम सफल बनाउनको निम्ति गर्नुभएका सहयोगको निम्ति म हार्दिक अनुरोध आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी म आतिथ्यको निम्ति म अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति पालुङटार नगरपालिकाका नगर प्रमुख दिवस चिन्तनज्यूलाई म ड्यासमा आए आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति होटल व्यवसायी महासङ्घ केन्द्रीय उपाध्यक्ष श्री भाइचन्द्र श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति गण्डकी गाउँपालिका भूमिचोक गोर्खाका अध्यक्ष दीपक तिमिल्सिनालाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छैन। यसै गरी गण्डकी गाउँपालिका भूमिचोकका का अध्यक्ष पनि आउनुभएको छ भने विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भीमसेन थापा गाउँपालिकाका अध्यक्ष उपस्थित हुनुहुन्छ भने विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आइरबाग गाउँपालिकाका अध्यक्षलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी धार्चु गाउँपालिकाका अध्यक्षज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुनलोग्री गाउँपालिकाका अध्यक्षलाई पनि म विशिष्ट अतिथिको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी हर्दीकोट गाउँपालिकाका अध्यक्षलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागपत सिलीकोटका अध्यक्षज्यूलाई पनि आसनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सिमाञ्चल गाउँपालिकाका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिले आसन ग्रहणको निम्ति गोर्खा नगरपालिकाका उपप्रमुख श्री रतनमाया कुँवरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बालुवाटार नगरपालिकाका उपप्रमुख वर्षालाल पाण्डेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोर्खा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री तुलसी बहादुर श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लाम्छानेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहायक सिभिल साथ अतिथिको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय लोकसेवा जिल्ला कार्यालयका प्रमुख पवन जोशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको निम्ति सशस्त्र प्रहरी बल, माफ गर्नुहोला, यहाँ प्रोटोकलमा सब तलमाथि भएको निम्ति म क्षमा प्रार्थी छु। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी प्रमुख उपरीक्षक भरत बहादुर विकज्यूलाई पनि विशिष्ट अतिथिको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सशस्त्र प्रहरी यसै गरी अतिथिको रूपमा म सशस्त्र प्रहरी बल नम्बर 29 का हेडक्वार्टर गुल्माका प्रमुख धनप्रसाद काफ्लेज्यूलाई पनि म अतिथिको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोर्खा नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष विष्णुबहादुर राणा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोर्खा नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष राजेन्द्र कुमार जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोर्खा नगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष विष्णु प्रसाद श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोर्खा नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष श्री ऋषिराम।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।